जनताको त काम हामीले यो सडकमा पनि हामीले जनताको काम गरिरहेको छौँ नि। हामीले जनतालाई सेवा गर्नु छ, हामी सेवा गर्छौँ भनेर आएका हौँ। दुई चारको दम्म देखाउन पाइन्छ, मनपक्ष गरेर बजेट, राज्यको बजेट त्यसरी मन परी कोहीलाई दिने कोहीलाई नदिने कोहीलाई पार्ने, हामीले लगेर खाने हो। जनताको सेवा कसरी गर्ने हामीले बजेटलाई यस्तो भयो।
एकलौटीपन, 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 जनप्रतिनिधिको, जनप्रतिनिधिको, जनप्रतिनिधिको असमान
मेरो साथी टिभी, हरपलको सहयात्री।
असमान मापदण्ड, असमान मापदण्ड, कर वृद्धि, कर वृद्धि, कर वृद्धि, समानुपातिक बजेट वितरण होस्, समानुपातिक बजेट वितरण होस्, समानुपातिक बजेट वितरण होस्। मनपरी तन्त्र, मनपरी तन्त्र, मनपरी तन्त्र,
सबैलाई समान तरिकाले लानुपर्छ नि त। मेयर भनेको यत्रो जिम्मेवार व्यक्ति हो नि त, यसरी लथाभिङ्ग गरेर छोड्ने होइन नि त। सबैको कुरा सुनेर, सबैको कुरा बुझेर, सबैको चित्त बुझाएर काम गरेर जानुपर्छ नि।
अरूको त चित्त बुझ्या रहेछ नि त तपाईँहरू।
अरूको उनको पक्षको चित्त बुझेर हुन्छ, उनको पक्षको पनि कतिको चित्त बुझेको छैन। विकास भएको वडामा मात्रै हजुर हाम्रो त होइन, त्यो होइन। हामीले भनेछौँ समान तरिकाले बजेट वितरण गर्नु पर्यो। कुनै वडामा छ 16-17 करोड पनि छ परेको छ, कुनै वडामा परेको छ 2 करोड परेको छ, कुनै वडामा जिरो छ।
परेको जिरो छ।
समान तरिकाले 1-2 करोड चाहिँ फरक हुन्छ वर्षमा। त्यति एकदमै समान तरिकाले भएको छैन।
हाम्रो मागहरू केही पनि छैन, सामान होस्।
त्यस कारणले गर्दाखेरि
हामी पनि कुनै पनि यहाँ उहाँको सम्पत्ति लिन हामी आएका होइनौँ। हामीले जनताले तिरेको करबाट हामीले चाहिएको हो, विकट परेको छैन।
कति विगत ठाउँमा पनि परेकै छैन बजेट। अनि हाम्रो यो 3 नम्बरमा त झन् एउटा नगरमा एउटा जिरोमै छ। त्यही भएर पनि हामीले चाहिँ अब सबैको लागि हो यो, हाम्रो एकतर्फीको लागि पनि होइन।
हामीले यो वडा ऊ वडा भन्ने कुरो छैन।
छैन।
मेरो वडामा पर्यो त्यसको वडामा परेन भन्ने कुरो होइन, होइन, हामीले त्यो छैन। आफ्नो वडाको लागि मात्रै होइन, हामी सबै वडाको लागि समान तरिकाले हुनुपर्छ।
समानुपातिक बजेट वितरण होस्, समानुपातिक बजेट वितरण होस्, कर वृद्धि रोकियोस्, कर वृद्धि रोकियोस्, कर वृद्धि रोकियोस्।
अब यहाँ कस्तो छ भन्दाखेरि अहिलेको जुन बजेट वितरण छ नि, यो हिसाबले चाहिँ अब हरेक वडामा समानुपातिक ढङ्गले बजेट वितरण हुनुपर्नेमा अब समानुपातिक ढङ्गले नभइकन अब एउटा कस्तो भन्दाखेरि राजनीतिक रूपलाई हेरेर कांग्रेसले जितेको वडाहरूमा अब 20% पूर्वाधारको अब उहाँहरूले 80% गरेर जुन उहाँहरूले वितरण गर्नुभएको छ नि, अब हामीले पनि त निर्वाचन लड्ने बेलामा हामीले पनि त जनताहरूलाई आश्वासन दिएर आएका छौँ, हामीले यो गरौँला, यस्तो गरौँला, तपाईँहरूलाई यस्तो विकासका निर्माणका कामहरू गरौँला भनेर भनेका छौँ। तर हामीलाई बजेट दिएन भने हामीले ती जनताहरूलाई हामीले के गर्ने, हामीले के जवाफ दिने? त्यस कारणले हामीले चाहिँ समानुपातिक ढङ्गले बजेट वितरण गर्नुपर्छ, नत्र भने जनताले दुःख पाउने नै हो।
सबै वडामा बराबर जस्तो भन्ने तपाईँकोमा।
हजुर, मैले भनेर सबैलाई बराबर भनेर बराबरै हुनुपर्छ नि छैन, ठिकै छ। विकटका वडाहरूलाई हेर्नुहोस्, विकटका वडाहरूलाई जस्तो अब 23 नम्बरलाई हेर्नुहोस्, त्यो चाहिँ दुईवटा गाविसबाट महानगर भएर आएको, त्यहाँ एउटा पनि पिच बाटो छैन।
22 नम्बरमा
तपाईँ 22 नम्बर वडामा हेर्नुहोस्, एउटा पनि पिच बाटो छैन।
एउटा पनि छैन।
अब उहाँहरूकै भनौँ न, कम्युनिस्टले जितेको भयो भने 20 नम्बरमा हेर्नुहोस्, पिच बाटोले छोएको छैन। त्यस्तो त्यस्तो ठाउँमा जस्तो 24 नम्बर भयो, त्यस्तो त्यस्तो ठाउँबाट बजेट चाहिँ ठिकै छ, त्यस्तो ठाउँमा धेरै परे पनि त्यस्तो ठाउँमा चाहिँ अब बाटोघाटोको बढी समस्या हुन्छ, धारा पानीको समस्या हुन्छ, त्यस कारण त्यस्तो ठाउँमा दियो भने हामीलाई आपत्ति त छैन। तर के हो त भन्दाखेरि बजेटको 80% उहाँले राख्नु र 20% मात्र हामीलाई दिनु भनेको त्यो त अति अन्याय होइन र।
अघि नारामा तपाईँहरूले कम्युनिस्टको एकलौटी चल्दैन भनिरहनु भएको थियो होइन?
कम्युनिस्टको भनेको चाहिँ के भन्दाखेरि अहिलेको सरकार जुन महानगरको सरकार हाम्रो 33वटा वडामा उहाँहरूले 22वटा वडा अध्यक्ष जित्नु भएको छ होइन, हामी 11जना वडा अध्यक्ष छौँ। अनि उहाँहरूले के गर्नुहुन्छ त भने हरेक कुरालाई बहुमतको तरिकाले पास गर्नुहुन्छ भने के हाम्रो माने नराख्ने? हामी जनप्रतिनिधि होइन, त्यो नै तानाशाही प्रविधि हो नि। त्यस कारणले कम्युनिस्ट सरकार भनेको 81 ल्यायो, ल अब कार्यक्रम सुरु भयो भने त्यसपछि हामीले असहमति जनाउँछ भन्ने उहाँहरूलाई पहिले नै थाहा भइसकेको थियो। त्यस कारणले उहाँहरूले के गर्नुभयो त भन्दाखेरि ल यो बजेट पारित गर्नको लागि हुन्छ भने हुन्छ भन्नुहोस् भने, अब हुन्छ भने हुन्छ भन्न, हुन्न भने हुन्न भन्ने, यसरी बजेट पारित हुन्छ? हुँदैन। यो तानाशाही हो। एउटा बहुमत छ भनेर जे पनि गर्न पाइँदैन। एउटा कुरा नीति नियम छ देशमा, त्यो नीति नियम अनुसार सबैलाई समेट्नुपर्छ। हामी के जनता होइनन्? के म 10 नम्बरको वडा अध्यक्ष हो? के 10 नम्बरमा कम्युनिस्ट छैनन्? छन् नि। के तिनीहरूलाई विकास चाहेको छैन? चाहेछ नि त। त्यस कारणले यदि 10 नम्बर बन्यो भनौँ ल, काङ्ग्रेसले जितेको वडाहरू बन्यो र कम्युनिस्टले जितेको वडाहरू जुन बने पनि आखिरमा बन्ने त को बन्ने? पोखरा महानगर हो नि। यो हिसाबले सोध्नु उहाँ चाहिँ आउनुभयो, कम्युनिस्ट पार्टीबाट जितेर आउनुभयो, त्यो उहाँलाई बधाई छ। तर यहाँ आइसकेपछि उहाँ कम्युनिस्ट होइन, उहाँले पार्टीको शासन गर्ने होइन, यहाँ चाहिँ हाम्रो महानगरको पिता भएर शासन गर्ने हो। र बजेट चाहिँ उहाँले बाबासँग छोराहरूले के लिन्छन् त भन्दाखेरि अंश लिँदा बराबर लिन्छ कि लिँदैन? 33जनाले अनि बराबरी लिनु पर्यो कि परेन? हामी त्यही हक अधिकार खोज्नलाई यहाँ बसेका हौँ।
अब माग पुरा भन भने के
अब माग पुरानो भएन भने हामीले अहिले यो साङ्केतिक तरिकाबाट हामीले कुनै पनि जनतालाई दुःख नदिने तरिकाले हामीले यो मेन गेट मात्रै लगाएका छौँ। हामीले यो गेटलाई हामीले खोलिरहेका छौँ। हाम्रा वडाका कामहरू जति पनि हुन्छ गर्नुहोस् र त्यो वडाका कामहरू यहाँ लिएर आउनुहोस्, हामी यहीँबाट सिग्नेचर गरेर हामी वडाका काम पनि रोक्दैनौँ अहिलेलाई। तर यस्तै गरी उहाँहरूले अटेर गर्छन् भने यहाँबाट सानो गेट पनि लाउन सकिन्छ, यहाँबाट कुनै कर्मचारी भित्र पनि जान पाउँदैनन्। र हामी यो कार्य नगरपालिकाको जति पनि काम छ हामी त्यो ठप्प गर्न पनि सक्छौँ।
चलिरहँदाखेरि तपाईँहरूको सुनवाई होला त यो यत्रो आन्दोलन?
त्यो भनेर सुनिनँ मैले। हुनै पर्छ, हुनै पर्छ,
हुनै पर्यो नि। जनप्रतिनिधि जसरी मेयर साहब लडेर आउनु भएको छ, हामी पनि त्यसरी नै हामी आएका हौँ। जनप्रतिनिधि मेयर जनप्रतिनिधि भएरै आउनुभयो, हामी पनि जनप्रतिनिधि नै हौँ।
नै।
मेयर साहब र हामीमा सम्मान हुनु पर्यो। जस्तो मेयर साहब हो जनप्रतिनिधि त्यस्तै आउनु। सुनाइ चाहिँ हुनै पर्छ, एकलौटी हुनै पर्छ।
भएन भने हाम्रो आन्दोलन जारी छ, जारी छ।
हाम्रो आन्दोलन चाहिँ जारी नै हुन्छ।
आन्दोलन जारी पनि छ। अनि हाम्रो वडावासीले कति आश लिएर छन्, हाम्रो वडामा पनि विकास हुन्छ भनेर सम्पूर्ण वडाबाट त कति आशा लिएर बसेछन्। तर हामीमा त हामीले त केही पनि बोकेर जान पाएनौँ नि, हाम्रो त किताब पनि केही परेको छैन। कतिको त अब विकास हुन्छ भनेर कति आशा लिएर बसेको मान्छेहरूले त्यो चाहिँ निराशामा हुने भएको भएर हामीले यो आन्दोलन जारी गरेको जारी रहन्छ।
जिन्दाबाद, मुर्दाबाद
मेयर साहबले जबसम्म हाम्रो माग पुरा गर्नुहुन्न तबसम्म जारी नै हुन्छ।
हाम्रो कस्तो भन्दा यो बजेट चाहिँ सम्मान तरिकाले हुनु पर्यो, भेदभाव हुनु भएन। सम्मान तरिकाले बजेट नभएको हुनाले हामीले यो आन्दोलन गरेका हौँ। हिजो हाम्रो तेस्रो दिनसम्म हाम्रो नगरसभा एकदमै राम्रो भइरहेको थियो। चौथो दिनको दिनमा रेड बुक ल्याउनु भयो। रेड बुक ल्याएर पनि यत्रो बाक्लो रेड बुक एक घन्टामा हेर्नुहोस् भनेर भन्नुभयो। यत्रो यत्रो मोटो बाक्लो रेड बुक एक घन्टामा हामीले पढेर सक्दैनौँ। तैपनि हामीले सरसरी हेर्दाखेरि बजेट चाहिँ सम्मान तरिकाले नभएको देखियो। त्यसपछि हामी फेरि सभा हलमा गयौँ। सभा हलमा गइसकेपछि हाम्रो कुराहरू सुनाइ हुन्छ होला, हामीले बोल्ने मौका पाइन्छ होला भन्ने कुरा हामीलाई मनमा थियो, धेरै आशा थियो। तर हामीलाई चाहिँ बोल्न पाइएन, दिनु भएन।
त्यहाँनिर एउटा बोल्ने र सम्झौता गर्ने मौका पनि दिनु भएन।
दिनु भएन।
डाइरेक्ट उहाँले चाहिँ अब यो बन्द
सभा विसर्जन गर्नुभयो,
विसर्जन गरिदिनु भएर अनि त्यहाँबाट उहाँहरू चाहिँ गइहाल्नु हामीले राख्नै पाएन।
पाउनु भएन, हामीले पाएन।
हाम्रो कुरा चाहिँ हामीले राख्न पाइएन। हाम्रो कुरा चाहिँ राख्न दिनुपर्ने थियो।
मान भएको भए
यो
असोमा
अरू प्रतिनिधिहरू पनि आउनुहुन्थ्यो होला यहाँ, तपाईँहरू मात्रै किन आउनुभयो?
जनता आउने ठाउँ हो, यो व्यक्तिगत आउने ठाउँ होइन, यो
अरू प्रतिनिधि होइन, उहाँहरू यहाँ देखिन मिलेन। उहाँहरूले त उहाँको त चित्त बुझेको छैन, तर देखिन चाहिँ हामी देखियौँ। उहाँहरूको पनि कतिको चित्त बुझेको छैन कि उहाँहरूले पनि हामीलाई सपोर्ट चाहिँ गर्नुभएको छ कि
जनताको लागि काम गर्ने चिजमा त अब
जनताको लागि काम गर्न भनेर आएको हामी जनतालाई खुसी।
जनताको लागि काम गर्ने भनेर आइरहँदाखेरि उहाँहरू पनि असन्तुष्ट हुनुहुन्थ्यो भने त यहाँ आएर तपाईँहरूलाई एकपटक जनाउनुहुन्थ्यो होला।
आउनु पर्ने थियो।
तर उहाँहरू दबाबमा हुनुहुन्छ होला।
उहाँहरू दबाबमा हुनुहुन्छ नि,
दबाबमा हुनुहुन्छ उहाँहरू, दबाबमा। हामी त जनताको लागि सङ्घर्ष गरेको हो, जनताको लागि हो हामीले यो दुःख गरेको। जनताले भोट हालेर जितेर आएको हौँ। जस्तो मेयर साहब हामी त्यस्तै हो।
त्यस्तै।
मेयर साहब र हामीमा कुनै पनि फरक छैन।
23 नम्बर वडा पर्छ र हाम्रो हिजो पाँचौँ नगरसभा चलिरहेको अवस्थामा चाहिँ हाम्रो यो जुन मेयर साहबले चाहिँ प्रत्येक अध्यक्षहरूलाई चाहिँ रातो किताब वितरण गर्नुभयो र त्यो किताब वितरण गरिसकेपछि केही हामीले 15-20 मिनट चाहिँ त्यो किताबलाई चाहिँ अध्ययन गऱ्यौँ। अध्ययन गर्दाखेरि हाम्रो धेरै सरो चाहिँ वडामा चाहिँ हाम्रो योजनाहरू कुनै पनि नपरेको रहेछ,
तपाईँहरूले माग्नु भएको योजना परेन।
एउटा पनि परेको छैन। कति वडामा चाहिँ 12 करोड 10 करोडहरूदेखि लिएर त्योभन्दा माथिसम्म पनि परेको छ भनेदेखि कुनै वडामा चाहिँ कति पनि पर्न सकेको छैन। किनकि म के भन्न चाहन्छु भने सबभन्दा कुरो अहिले बनेका जुन जोडिएका नयाँ वडाहरू छन्, हरेक गाविसलाई जोडेर चाहिँ नयाँ वडा बनाएको छ। ती गाउँ गाउँका नयाँ वडाहरूलाई समेट्दाखेरि त्यो गाउँमा चाहिँ हाम्रो कुनै पनि विकास पुग्न सकेको छैन। र जस्तो हाम्रो म 23 नम्बर वडाको कुरा गर्छु, हाम्रो 23 नम्बर वडा चाहिँ दुईटा भदौरे गाविस र चापाकोट गाविसलाई जोडेर एउटा वडा बनाएको छ। त्यसको चाहिँ भूगोल लिन पर्ने हो भने हाम्रो सबभन्दा 33 वडा मध्येको भूगोल ठुलो चाहिँ हाम्रो 23 नम्बर वडा पर्छ र त्यो वडामा चाहिँ हाम्रो जिरो छ, एउटा पैसा पनि परेको छैन। त्यो भएर हामी
भनेको एउटा पैसा भनेको एक रुपियाँ पनि परेको छैन जस्तो कुरा गर्नुभयो नि।
छैन, हाम्रो चाहिँ त्यो एउटा 20 लाखको चाहिँ एउटा योजना परेको छ, त्योभन्दा परेको छैन। अरूको वडामा 12-15 करोड परेको अवस्थामा चाहिँ र हाम्रो त्यो वडामा नपरेको हुँदाखेरि र धेरै साथीहरूको चाहिँ मन दुखेको हुनाले आज हामी चाहिँ यो नगरपालिकाको गेटमा चाहिँ बस्न बाध्य भएका छौँ।
धन्यवाद।
हस्, धन्यवाद।
नमस्कार, मेरो नाम गोमा सुवेदी, म 2 नम्बर वडाको महिला सदस्य। जुन आज यो हाम्रो एकदम विरोध कार्यक्रम भइरहेको छ, यो कार्यक्रम एकदम अनियमितता गर्यो हामीलाई। अब दुई के अरे उसको दम्म देखायो के अरे उसको बहुमतको दम्म देखायो हामीलाई। चाहिँ गर्न पर्ने जुन अरू साथीहरूलाई जुन अरू जनप्रतिनिधिलाई गर्ने तरिकाको व्यवहार हामीलाई गरेको छैन। हरेक कार्यक्रममा हाम्रो वडामा छुट्याइएको बजेटको पनि हामीले भनेको छौँ नगरपालिकाको बजेट चाहिँ चैत मासान्तरसम्म सम्झौता गर्ने, वडाको बजेटलाई चाहिँ असार के अरे 15 गते 25 गतेसम्म हाम्रो चाहिँ वडाको काम गर्न पाउने भन्ने कुरा अब आउँदा जस्तै मेयरकै सल्लाहकार छ, अब उहाँले के गरिदिनुहुन्छ भने हाम्रो लाटा सोझा दिदीबहिनीहरूले ल्याएको फाइल तपाईँको फाइल यहाँ अहिले पास हुँदैन, हाम्रो चाहिँ मिटिङमा राख्नुपर्छ भनिदिनुहुन्छ। हामीलाई वडामा छुट्याइएको बल्ल बल्ल थरथरी कामेर छुट्याइएको बजेट पनि त्यस्तो गर्नुहुन्छ। हामीले कुनै हामीलाई व्यक्तिलाई गर्ने होइन, हामीले जनतालाई गर्ने हो। जनताको सेवा गर्ने, जनताको विकास गर्ने, बाटो घाटो ढल इत्यादि कुराहरूमा हामी सर्व विपक्षलाई हामीले अगाडि बढाएर काम गरेका छौँ। हामी नेपाली कांग्रेसका मान्छेलाई, हामी एमालेका मान्छेहरूलाई के अरे उपभोक्ता समितिको अध्यक्ष अरू काममा हामीले उहाँहरूलाई अगाडि बढाएर काम गरेका छन्। किनभने हामी चाहिँ हाम्रो बहुमत उहाँहरूको बहुमत भएको कारणले गर्दा हाम्रो बहुमत कम छ, तर उहाँहरूलाई हामीले अगाडि बढाएर काम गर्नुपर्छ भनेर हरेक काममा हामीले साथीभाइ लिएर सँगसँगै समान व्यवहार गरेर काम गर्छौँ। तर यो जुन नगर परिषद भइरहेको छ त्यो नगर परिषदमा बजेटकै कुरा इत्यादि कुराहरू साथीहरूले पनि भनिसक्नुभयो होला। धेरै कुरामा हामीलाई चाहिँ पनिपक्ष लाएर सौताका छोराछोरी उनी राज्यबाट यी वञ्चित हुन् जस्तो व्यवहार हामीलाई गरिराख्नु भएको छ मेयर साहबले। हामीलाई साह्रै दुःखको कुरो छ। यो घोर घोषणा गर्छु म यही च्यानलबाट।
यो जबसम्म समानुपातिक हिसाबले 33वटै वडालाई एउटा वितरण गर्ने शैली परिवर्तन हुँदैन तबसम्म हाम्रो आन्दोलन जारी रहनेछ। र अर्को कुरा के पनि भन्दाखेरि ग्रामीण वडाहरूलाई छुट्याइएको रकम एकसाथ होस्, एउटै प्रविधिले वितरण होस् र बजारमुखी वडाहरूलाई त्यही अनुसारको एउटै वितरण होस् भन्ने हाम्रो पूर्ण माग हो। र
बजेट त आवश्यकता हेरेर हुँदैन र।
होइन, बजेट एउटा के छ भन्दा आवश्यकताभन्दा माथि गएर अब आउने काशीको उपनिर्वाचनलाई लक्षित गरेर गरिएको अवस्था छ। हामी त्यसैको विरोध स्वरूप हामी उत्रिएका हौँ। र मैले अर्को कुरा के पनि जोड्न चाहेँ भन्दा महानगरपालिकाले जुन अहिले बजेट निर्माण गरिरहँदाखेरि म एउटा पूर्वाधार समितिमा रहिरहँदाखेरि बायस गरेर राजनीतिक प्रतिशोध राखेर जुन व्यवहार गरिएको छ त्यो पनि सरासर गलत छ भन्ने कुरा मलाई लागेको छ।
बजेट त आइसक्यो दाइ, अब फेरि यो बजेटलाई तपाईँहरूको
हामी यो बजेटलाई हामी मान्दैनौँ। यो बजेट यथावत भयो भने हामी मान्दैनौँ, किनकि यो बजेट जबसम्म समानुपातिक हिसाबले हुँदैन, आवश्यकतालाई मध्यनजर गरिँदैन, तबसम्म हामी मान्दैनौँ।
होइन, यो दुवै कुरा जोडिएका छन्। जस्तै 23 नम्बर वडा र 20 नम्बर वडा समानुपातिक हुनुपर्छ भने 17 नम्बर वडा र 11 नम्बर वडा अथवा 32 नम्बर वडा एउटै हुनुपर्छ भन्ने खालको हाम्रो माग हो।
हर पलको सहयात्री मेरो साथी टिभी।